नमस्कार। आज हामी डेभिड डोइचको एउटा निकै चर्चित पुस्तक छ नि, यथार्थको तानाबाना, त्यसबारे कुरा गर्दैछौँ।
हो, The fabric of reality.
एकदमै हो। यो किताबले त हाम्रो ब्रह्माण्डको त्यो भित्री सत्य के हो भनेर बुझ्न खोज्छ। निकै महत्वाकांक्षी प्रयास हो।
एकदम गहिरो विषय।
हामी आज डोइचका मुख्य विचारहरूमा नै केन्द्रित हुन्छौँ। हाम्रो लक्ष्य के हो भने उनले वास्तविकता बुझ्न चारवटा आधारभूत सिद्धान्त, मतलब स्ट्रान्ड्स भनेका छन् नि, हो, त्यसको चुरो कुरा के हो त्यो केलाउने।
जुन फेरि एक आपसमा जोडिएका छन्।
हो नि। अनि सबैले ज्ञान सृजनामा जोड दिन्छन्। सोच्नुहोस् त, ब्रह्माण्डकै अपरेटिङ सिस्टम बुझ्न पाए जस्तो।
खै, डोइचले त्यस्तै तहमा पुग्ने प्रयास गरेका छन्।
ल, सुरु गरौँ है त। डोइचको तर्क के छ भने वास्तविकता बुझ्नलाई चारवटा मुख्य दृष्टिकोण चाहिन्छ। पहिलो हो क्वान्टम फिजिक्स, जसले बहुब्रह्माण्ड मतलब मल्टिभर्सको कुरा गर्छ।
हो, र यहाँनिर उनले ह्युग एभरेटको त्यो के अरे मेनी वर्ल्ड्स इन्टरप्रिटेसन MWI लाई निकै गम्भीर रूपमा लिएका छन्। र जाने हो, त्यसलाई उनी बहुब्रह्माण्डकै प्रमाण मान्छन्।
कसरी?
MWI अनुसार हरेक पटक क्वान्टम स्तरमा केही अन्तर्क्रिया हुँदा ब्रह्माण्ड नै विभाजित हुन्छ रे, अनि अनगिन्ती समानान्तर शाखाहरू बन्छन्।
ओहो,
हामी एउटा शाखामा हुन्छौँ, तर अरू सबै शाखाहरू पनि उत्तिकै वास्तविक छन्। यसले त हाम्रो सोचभन्दा कता हो कता ठूलो वास्तविकता देखाउँछ।
अनगिन्ती समानान्तर ब्रह्माण्डहरू, यो त खै पचाउनै गाह्रो कुरा। तर यसको दोस्रो सिद्धान्त कम्प्युटेसनको सिद्धान्तसँग के सम्बन्ध छ त?
एकदमै रोचक सम्बन्ध छ। डोइचले ब्रह्माण्डलाई नै एउटा ठूलो युनिभर्सल क्वान्टम कम्प्युटर जस्तो मान्छन्।
ब्रह्माण्ड नै कम्प्युटर?
हो, जहाँ भौतिक नियमहरू चाहिँ सफ्टवेयर भए अनि पदार्थ र ऊर्जा चाहिँ हार्डवेयर।
अनि
अनि त्यो क्वान्टम कम्प्युटरहरूको असीमित शक्तिको कुरा आउँछ नि, डोइचको तर्क अनुसार त्यो शक्ति यही बहुब्रह्माण्डको समानान्तरता मतलब प्यारलिजमबाट आउँछ।
ए, मतलब क्वान्टम कम्प्युटरले ती सबै समानान्तर ब्रह्माण्डमा एकैपटक गणना गर्छ।
हो, उनको तर्क त्यही हो। यसले MLW लाई एक किसिमको व्यावहारिक समर्थन पनि दिन्छ कि भन्छन्।
यो त निकै असम्भवको कुरा भयो। ल, क्वान्टम र कम्प्युटेसन पछि डोइच जीवन र ज्ञानतिर लाग्छन्। तेस्रो सिद्धान्त विकासवादसँग सम्बन्धित छ, होइन त?
हो, तेस्रो तानाबाना हो विकासवाद। तर डोइचले डार्विनको सिद्धान्तलाई अझ फराकिलो पार्छन्। यो केवल जीवहरूको अनुकूलन मात्र होइन रे, बरु यो त वातावरणमा कसरी सफल हुने भन्ने ज्ञान मतलब नो how जीवहरूको जिनमा जम्मा हुने र परिष्कृत हुने प्रक्रिया हो।
ज्ञान नै जिनमा?
हो, एक प्रकारको ज्ञान। अनि यो ज्ञानले नै बिस्तारै युनिभर्सल कन्स्ट्रक्टरको विकासतर्फ डोर्याउँछ।
युनिभर्सल कन्स्ट्रक्टर, यो के हो? अलिकति भनिदिनुहोस् न।
यो एउटा सैद्धान्तिक कुरा हो। यस्तो मसिन वा जीव जसले स्रोत, ऊर्जा र निर्देशन पाएमा भौतिक नियमले दिएसम्म कुनै पनि भौतिक वस्तु बनाउन सक्छ रे।
ओहो।
डोइचको विचारमा जीवन, खास गरी हामी मानव जस्तो बौद्धिक जीवन, यसको प्रारम्भिक अलि अपूर्ण रूप हो। हामी वातावरणलाई आफूले चाहे जसरी परिवर्तन गर्न सक्छौँ नि।
ए नरहो त। र यो सबै ज्ञान कसरी बन्छ त? कसरी जाँचिन्छ? यसले चौथो सिद्धान्तमा पुर्याउँछ होला।
ठ्याक्कै। चौथो तानाबाना हो ज्ञानको सिद्धान्त, थ्योरी अफ नलेज। यो दार्शनिक कार्ल पपरको फल्सिफिकेसनिजममा आधारित छ।
पपरको सिद्धान्त।
हो, यसले के भन्छ भने हामीले ज्ञान कहिले पनि सत्य प्रमाणित गरेर पाउँदैनौँ।
अत कसरी पाउँछौ त?
बरु हामी समस्या समाधान गर्न अनुमान लगाउँछौँ, हाइपोथेसिस बनाउँछौँ अनि त्यसलाई गलत साबित गर्न जोडतोडले प्रयास गर्छौँ।
गलत साबित गर्न।
हो, जो अनुमानहरू कडा परीक्षण र खण्डनका प्रयासहरूबाट जोगिन्छन्, बाँच्छन्, तिनी नै राम्रो व्याख्या मानिन्छन्। यो कहिल्यै नरोकिने प्रक्रिया हो जसले गल्तीहरू हटाउँदै ज्ञानलाई सुधार्दै लैजान्छ।
ल, अब यहाँ साँच्चै नै रोचक कुरा आए जस्तो छ। यी चार फरक देखिने धागाहरू, क्वान्टम बहुब्रह्माण्ड, ब्रह्माण्डीय कम्प्युटेसन, ज्ञानयुक्त विकासवाद अनि खण्डनमा आधारित ज्ञान मीमांसा, यिनीहरू कसरी जोडिएर एउटै तस्बिर बनाउँछन् त?
हो, डोइचको सबैभन्दा बलियो तर्क नै यही अन्तरसम्बन्ध हो। यी चारवटै सिद्धान्तले एकअर्कालाई सघाउँछन्, व्याख्या गर्छन् र सबैको केन्द्रमा ज्ञान छ।
ज्ञान।
हो, चाहे त्यो जीनमा लुकेको कसरी गर्ने भन्ने ज्ञान होस् वा हाम्रो दिमागमा भएको स्पष्ट व्याख्यात्मक ज्ञान होस्, हेर्नुहोस् न, क्वान्टम भौतिकीले त्यो विशाल मञ्च दिन्छ जहाँ कम्प्युटेसन सम्भव छ।
ठिक हो।
कम्प्युटेसनले ज्ञानलाई प्रशोधन गर्न, सृजना गर्न मद्दत गर्छ। विकासवादले ज्ञान बोक्ने र प्रयोग गर्ने जटिल संरचना जस्तै जीवहरू बनाउँछ। अनि पपरको विधिले हामीलाई जानी जानी सचेत रूपमा भरपर्दो ज्ञान कसरी सृजना गर्ने भन्ने तरिका दिन्छ।
भनेपछि डोइचको समग्र सन्देश के हो त? ब्रह्माण्ड रहस्यमय मात्र छैन, बुझ्न सकिने खालको पनि छ।
हो, र त्योभन्दा पनि बढी डोइचको दृष्टिकोण निकै आशावादी छ।
आशावादी कसरी?
उनका अनुसार भौतिक नियमले निषेध नगरेका जस्ता सुकै समस्याहरू पनि समाधान गर्न सकिन्छ, किनभने ज्ञान सृजना गर्ने हाम्रो क्षमताको कुनै सीमा छैन। उनले एउटा एकीकृत, बुझ्न सकिने र सधैँ प्रगति गर्न सक्ने ब्रह्माण्डको चित्र कोरेका छन्, जहाँ ज्ञान नै मुख्य कुरा हो। छोटकरीमा भन्नुपर्दा आज हामीले डेभिड डोइचको यथार्थको तानाबानाका चार आधारभूत सिद्धान्तहरू, क्वान्टम भौतिकी र बहुब्रह्माण्ड, कम्प्युटेसन, विकासवाद र ज्ञान सिद्धान्त कसरी मिलेर वास्तविकताको एउटा भव्य चित्र बनाउँछन् भन्ने हेर्यौं। यी सबैको केन्द्रमा ज्ञानको सृजना र यसको असीमित सम्भावना छ।
यो छलफलपछि एउटा कुरा मनमा खेलिरहन्छ। यदि डोइचले भने जस्तै ज्ञान सृजनाको सम्भावना साँच्चै असीमित छ भने यसले हाम्रो भविष्यका लागि, समस्या समाधानका लागि कस्ता कस्ता अपत्यारिला ढोकाहरू खोल्न सक्ला, यसबारे सोच्नु पनि रोमाञ्चक हुन्छ होला नि, होइन?